एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनामा। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी फेरि पनि तपाईँको माझ म आइसकेको छु।
मेन भनेको बुढाका डायलगहरू।
अनि हाम्रो यता हुनुहुन्छ ठुली आमा मेरो,
नमस्ते, म सहरिया बुहारीको बसन्तेको आमा यानि कि अन्जु हमाल।
अनि हाम्रो उतातिर हाम्रो सर हुनुहुन्छ मेरो बसन्ते दाई यानि कि।
अनि।
नमस्कार सबैलाई, म चाहिँ बसन्ते। आज हामी सुटिङमा जाँदैछौँ। एकदम अब बबाल तरिकाले गर्नेवाला छौँ, तर चाहिँ पानी आएर यहाँ दिमाग खराब गर्ला जस्तो छ। माया गर्नु होला।
अनि हाम्रो यता चाहिँ हुनुहुन्छ इन्द्रे।
नमस्ते, म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी। सबैमा फेरि पनि नमस्कार। अनि आराम सन्चै हुनुहुन्छ होला सबैजना, के कस्तो छ? अनि म दुई चार दिनको सुटिङपछि फेरि पनि खाली फुर्सद टाइम भएको बेला तपाईको सामु आउने गर्थेँ। दुई चार दिन एकदमै बिजी भएर म यसरी बोल्न नपाएर चाहिँ भिडियो तपाईको सामु ल्याएको थिएन। आज फेरि अलिकति फुर्सद नै भएर आज चाहिँ तपाईको सामु हैन, अनि सहरिया बुहारीको बारेमा आउने भागमा कस्तो आउँदैछ, के हुँदैछ र केही जानकारी गराउनको लागि म फेरि तपाईको सामु उपस्थित भइसकेको छु। जति तपाईले जहाँबाट हेरिराख्नु भएको छ, जति माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम सबैजनालाई। अनि यो सहरिया बुहारीको अब चर्चातिर लागौँ। सहरिया बुहारी जुन एउटा नारीको कथा, एउटा महिलाको कथा हैन, दिदीबहिनीको कथा एउटा हुन्छ नि, अनि महिला मान्छेको एउटा कथालाई समेटेर हामीले यो जुन सहरिया बुहारी भनेर एउटा सिरियलको नाम राखेर एउटा सिरियल, एउटा अभिनय गरिरहेका छौँ, हामीले एउटा सिरियल बनाइरहेका छौँ, एक्टिङ गरिरहेका छौँ। हामीले तपाईँको सामु एउटा कथालाई चाहिँ खोलेर ल्याउने गरेका छौँ। आजसम्म हाम्रो जुन तपाईँको एकदेखि आज 83 84 भागसम्म आइसक्दा तपाईँलाई के कस्तो लागिरहेको छ हैन? अनि त्यसपछि गएर आज अब सञ्जीवनी युट्युब च्यानलबाट 7:30 बजे हाम्रो सहरिया बुहारी भाग 85 आउँदैछ हैन। भाग 85 आउने क्रममा चाहिँ अब साँझ सञ्जीवनी युट्युब च्यानलमा गएर पक्कै पनि हेर्नुहोला, एकदमै फरक आउनेवाला छ हैन। केही त्यहाँ तपाईँले हिजो अस्तिदेखि पहिल्यैदेखि चाहेको कुराहरू देखिने जस्तो छ हैन। तपाईँले जुन एउटा चाहनु भएको थियो, जुन तपाईँले यस्तो भइदिएको भए हुन्थ्यो भनेर सोचिराख्नु भएको थियो, त्यो चाहिँ पक्कै पनि आज पुरा हुनेवाला छ हैन। सबैजनाले गएर आज चाहिँ सञ्जीवनी युट्युब च्यानलमा 7:30 बजे सहरिया बुहारी भाग 85 भनेर सर्च गरेर हेर्न नभुल्नुहोला हैन। अनि भाग 84 आउँदाखेरि भाग 84 के कस्तो थियो तपाईँले हेरिसक्नुभयो होला हैन, कस्तो लाग्यो तपाईँलाई हैन। तपाईँहरू सबैजनाले कमेन्ट पनि छोडिसक्नु भएको छ, अनि कमेन्टहरू मैले हेरिसकेको छु हैन। कोही कसैको केही चासो छ भने कोही कसैको केही चासो छ हैन। चासो त अब फरक फरक तरिकाको छ हैन। तपाईँको इच्छाहरू, चाहनाहरू यो हुन पाए यस्तो हुन्थ्यो हैन, अनि यो पात्रले यस्तो खेलेको भए अझै बेस्ट हुने थियो हैन भन्ने तपाईँको एउटा धारणाहरू जो जति छन् ती धारणाहरूलाई हामीले बिस्तारै एउटा केही सुधार्दै ल्याउनेछौँ हैन। हामी सुधार्ने प्रयासमा छौँ हैन। अब आउने भागहरूमा के कस्तो आउँछ हैन, कस्तो आउँदैछ, अब तपाईँहरूलाई सकेसम्म म आज जानकारी गराउनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म पज नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अब गरौँ भाग 84 को कुरा हैन। भाग 84 सहरिया बुहारी सञ्जीवनी युट्युब च्यानलबाट आइसकेको छ, आइसक्यो र आज त अब 85 भाग आउनेवाला छ हैन। आज बिहिबार हो हैन। अनि त्यसपछि गएर भाग 84 को कुरा गर्दाखेरि भाग 84 मा तपाईहरूले देख्नुभयो होला हैन, आमा ठुलिया, मेरो ठुलिया आमा चाहिँ माइत गएको हैन। अनि त्यसपछि गएर बसन्तेले के गरिरहेको छ, अनि मधुले के गरिरहेकी छन् हैन, त्यसो काकाले के गरिरहेका छन्, शिशिरले के गरिरहेको छ, अनि त्यसपछि गएर काकीले के गरिरहन्, ठुली आमाले के गरिरहन् हैन। अनेक कुराहरू तपाईले देखिसक्नु भएको छ, सहरिया बुहारीको बारेमा जानिसक्नु भएको छ, भाग 84 को बारेमा हैन। अब हैन, अब इन्द्रेले कस्तो रोल बोकेर गाउँ गएको हुन् भन्ने कुराहरू पनि अलिअलि तपाईले थाहा पाइसक्नु भएको छ हैन।
इन्द्रेले कस्तो जाल झेल र कस्तो षड्यन्त्र बोकेर गएको छन् गाउँमा, तपाईले बुझिसक्नु भएको छ। त्यसपछि गएर अनि काका इन्द्रेसँग मिलेको कुराहरू पनि तपाईलाई जानकारी भइसकेको छ। त्यसपछि गएर अब यी कुराहरूलाई अनि त्यो मधुको सौतेनी आमा रेणु आमा पनि कस्तो हुन् भनेर तपाईले बुझिसक्नु भएको छ। अब हैन भाग 85मा, भाग के अरे 84मा त अब बिहे हुनपर्छ, यसको बिहे गर्नै पर्यो, खुरुक्कै हिँड्नु भाउजू भनेर मैले भनेको छ हैन, बिहे गर्नुहोस् भनेको छ हैन। अब त्यो बिहे हुन्छ कि हुँदैन त भाग 85मा आज आउँदैछ सञ्जीवनी युट्युब च्यानलमा। बिहे हुन पनि सक्छ, बिहे भइसकेको छ कि हैन। एकदमै ट्विस्टवाला कथा छ हैन। यो कथालाई चाहिँ एकदमै निहालेर हेर्नु होला। जुन जति जहाँबाट तपाईले एउटा सहरिया बुहारीलाई माया गर्नुभएको छ आजसम्म हैन, अब चाहिँ पर्दाफास हुनेवाला छ। कथा एकदमै गहिरो बुझ्ने मान्छेको लागि एकदमै हुन्छ नि मनै छुने कथा छ। सबैजनाले टाइम मिलाएर हैन आज 7:30 बजे सञ्जीवनी युट्युब च्यानलमा पक्कै पनि हैन भाग 85 आउँदैछ। भाग 85मा केही फरक तरिकाले हामीले भाग 85 ल्याएका छौँ। 85 भागमा दर्शकबिनहरूले जति जे चाहनु भएको थियो त्यो पुरा हुन लागेको छ अब हैन। अब मधु र बसन्तेको सबैभन्दा ठुलो कुरा मधु र बसन्तेको विवाहको लागि तपाईले सबैजनाले आग्रह गर्नुभएको थियो हैन। जति सक्दो सबैजनाले मधुको र बसन्तेको बिहे हुनपर्छ भन्नुभएको छ हैन। अब आउने भागमा 85मा बिहे भएको छ कि छैन? अब त्यहाँ गाउँघरमा चाहिँ गुन्डा हैन, इन्द्रे अनि रेणु अनि रेणुको बुढा अनि यानि कि मधुका बाउ हैन, अनि गाउँमा त गएको छन् हैन। अब त्यो गाउँमा चाहिँ 85 भागमा कसले के गरेको छ भनेर आज तपाईले देख्न सक्नुहुन्छ। भाग 85मा हैन के गरेको छ हैन। अब बसन्तीको आमा चाहिँ माइत हिँडेको छन् हैन। माइत गएर फर्किन् कि बीच बाटैबाट फर्किन् कि के निर्णय लिएर फर्केकी छिन् हैन। फर्किन त फर्केकी छिन् पक्कै पनि, मैले यो चाहिँ कुरा खुलाइदिएँ हैन। बसन्तीको आमा चाहिँ पक्कै पनि माइत जाँदै हुनुहुन्थ्यो हैन। भाग 84मा काकाको लैलै लागेर काकाले यस्तो त्यस्तो भनेर माइत पठाएका थिए भने भाग 85मा पक्कै पनि ठुली आमा माइत के अरे आफ्नो घरमा फर्किनु भएको छ हैन। भागमा फर्किँदै गर्दाखेरि हैन अब त्यहाँ चाहिँ कसरी फर्किन्, कुन निर्णयले फर्किन् त आज तपाईले छर्लङ्गै देख्न सक्नुहुन्छ हैन। अनि त्यसपछि अर्को कुरा रह्यो मधुको र बसन्तीको बिहे भयो कि भएन। शिशिरले त जबरजस्ती हातले समातेर भए पनि मन्दिरमा हिँड्नु भनेको थियो हैन। मधुले मानिन् कि मानिनन्, बिहे गर्न राजी भइन् कि भएनन्, बसन्ती राजी भए कि भएनन्, आज भाग 85मा देख्नुहुनेछ तपाईँ। त्यसपछि गएर काकाले त एडभान्स लगिसकेको छ 50,000 गुन्डासँग मिलेर। यो हुँदा हुँदै हैन अब काकाको प्लान सक्सेस भयो कि भएन त्यो पनि छर्लङ्गै 85 भागमा देख्नु भएको छ तपाईँले। त्यसपछि गएर इन्द्रेको र रेणु आमाको सपना पुरा भयो कि भएन। मधुलाई त अनि मुम्बई इन्डिया लगेर बेच्ने कुरा थियो, भाग 85मा लगेर बेचे कि के गरे, यो पनि कुरा छर्लङ्गै आज चाहिँ साँझ 7:30 बजे हुनेछ। जुन यो पर्खाइको घडीमा बस्नुभएका तमाम लाखौँ लाख हाम्रा भगवान रूपी दर्शकहरूलाई म यो जानकारी गराउँछु, आज चाहिँ एकदमै बवाल हुनेवाला छ, बवाल आउनेवाला छ। सबैजना गएर सञ्जीवनी युट्युब च्यानलमा गएर हेर्न चाहिँ नभुल्नु होला हैन। म धेरै पनि बोलिनँ आज, हैन। धेरै पनि बोल्दिनँ मैले, आज 2-4 दिन अगाडिदेखि सुटिङ भएको कारणले गर्दा एकदमै व्यस्तता कारणले गर्दा भिडियो हाल्न पाएको थिइनँ। आज 4-5 दिन भयो, 4-5 दिनपछि मैले यो भिडियो अलिकति आज रुममै भएको कारणले गर्दा अलिक फ्रेस हुने टाइम थियो आज हैन, अलिक फ्रेस भइयो, आनन्दले नुहाइधुवाइ गरियो हैन। त्यसपछि गएर म रुममै छु आफ्नै हैन। अनि आज चाहिँ अब काम केही नहुँदा घरमै बस्दाखेरि त खाली हुँदाखेरि हैन मैले यसो जानकारी गराउनुपर्छ, हाल्नुपर्छ भनेर आज म तपाईँको सामु फेरि पनि आएको हो हैन। अबको 1-2 घन्टामा सञ्जीवनी युट्युब च्यानलमा आउँदैछ भाग 85 सहरिया बुहारी। सबैजनाले आज चाहिँ हेर्नुपर्छ, जति सक्दो सेयर गरेर लाइक कमेन्ट सब्सक्राइब नगरेको भए युट्युब च्यानललाई सब्सक्राइब गरेर हैन एकदमै सबैको सामु पुर्याइदिनु होला हैन। त्यसपछि गएर अब अन्तिममा आफ्नो पनि अलिक व्याख्या विश्लेषण गर्नै पर्यो हैन। सहरिया बुहारीको यति भन्दै हैन, भोलि पर्सिका आउने भाग, अब भोलि 85 आउँछ, म पर्सि पनि फेरि हाल्नेछु हैन। त्यो सुटिङहरू गरेको रिपोर्टिङहरू सब रिपोर्टहरू मसँग छ, केही खिचेर मैले राखेको छु हैन। मेरो मोबाइलमा कैद भइसकेको छ सहरिया बुहारीको सुटिङको बारेमा, सुटिङ कसरी हुन्छ के हुन्छ सबै मैले खिचेर राखेको छु। तर एडिट गर्न नभएको कारणले गर्दा आज मैले यति 5-10 मिनट बोलेर हाल्छु भनेर हालेको हो हैन। अनि जाँदा जाँदै म के भन्छु भने जुन तपाईँले माया दिनुभएको छ सर्वप्रथम सबैजनालाई हातै जोडेर धन्यवाद दिन चाहन्छु। जुन माया छ एउटा विक्रम शाही ठकुरीलाई नचिने पनि एउटा शिशिरलाई चिन्नुहुन्छ। जुन एउटा सहरिया बुहारीमा माया पाएको माया मैले गर्दै गर्दा सहरिया बुहारीमा काम गर्दै गर्दा हैन, अनि जुन एउटा मैले माया त्यहाँ सहरिया बुहारीको माया यो हैन, यो सहरिया बुहारीको माया भए पनि मलाई विक्रम ठकुरी भनेर नचिने पनि शिशिर भनेर चिन्नुहुन्छ हैन। यसको लागि पनि म एकदमै ऋणी छु तपाईँहरूप्रति हैन। र अर्को कुरा मैले के भन्न खोजेको हुँ भने हैन, विक्रम ठकुरी युट्युब च्यानललाई पनि सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु म हैन। सबैजनाले जे जस्तो माया गर्नुभएको छ अझै पनि धेरै माया गरिदिनु होला हैन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, त्यसपछि गएर जस्तो लाग्छ तपाईँले हेरिसकेपछि एउटा कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु म जाँदा जाँदै हैन। तपाईँलाई जस्तो लाग्छ, राम्रो लाग्छ राम्रो कमेन्ट गर्नुहोस्, नराम्रो लाग्छ नराम्रो कमेन्ट गर्नुहोस्। केही कुरा सबै मान्छेले सबै कुरा सिकेर त कोही आएको हुँदैन हैन। केही कुराहरू हामीले सिक्नै पर्छ, नयाँ कुराहरू हैन। सानो मान्छे भए पनि ठुलो मान्छे भए पनि, आफूभन्दा ठुलो आफूभन्दा सानो जस्तो भए पनि हैन, एउटा सम्मान रूपले चाहिँ हैन केही उहाँहरूले बढी जानेको भएपछि आफूले सिक्ने आफूले जानेको भए उहाँलाई सिकाउने हो हैन, मेरो एउटा भनाइ हैन। अनि तपाईँहरूलाई कस्तो लाग्छ हैन, अझै पनि यस्तो त्यस्तो कमेन्ट छोड्न सक्नुहुन्छ तपाईँले। राम्रो लाग्छ भने राम्रो गर्दै जानु हैन। हरेक कुरा हुन्छ नि त, एउटा तपाईँको एउटा तपाईँहरूले दिनुपर्ने केही होइन हैन, एउटा एकपटक यसो न भिडियो हेरिदिए पुग्छ हामीलाई हैन। अनि त्यसपछि गएर कस्तो लाग्छ दुई चार अक्षर लेखेर पठाउँदैमा तपाईँको केही जाँदैन हैन। हामीलाई चाहिने भनेको माया त्यही हो। अब यति भन्दै अन्तिममा चाहिँ सबैजनाले जहाँबाट हेर्नुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ हैन, अनि पानी पर्ने, घाम लाग्ने, मौसम पनि चेन्ज भइरहेको छ, कहिले केही कहिले केही भइरहेको छ हैन। अनि त्यही भएर आफ्नो जहाँ जस्तो अवस्थामा भए पनि घर देशमा परदेशमा यो मेरो भिडियो जुनसुकै ठाउँमा पुगे पनि सबैजनाले आफ्नो ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। स्वास्थ्य भए जे पनि पैसा धन सम्पत्तिदेखि लिएर माया अनि त्यसपछि गएर मान्छे अनि जे पनि कमाउन सकिन्छ पछि गएर हैन। यदि हाम्रो स्वास्थ्य नै भएन, स्वास्थ्य नै रहेन भने गाह्रो हुन्छ। त्यसैले गर्दा सबैजनाले आफ्नो सर्वप्रथम स्वास्थ्य ख्याल गर्नुहोला हैन। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् हैन। सबैजनालाई म यति भन्दै आजको यो छोटो मिठो केही जानकारी र केही कुराहरूलाई म यहीँ राख्छु हैन। अब नेक्स्ट भिडियोमा अवश्य भेट्ने नै छौँ। त्यसको लागि चाहिँ आज म तपाईसँग चाहिँ बिदा माग्छु।